My channel. आज हामी जाँदैछौँ, मलाई पनि थाहा छैन कहाँ जाँदैछौँ हामी। होटेलमा, होटेल जाँदैछौँ अनि त्यहाँ घुम्छौँ हामी आज र भोलिको लागि गाइस। त्यसको लागि पनि यति धेरै सामान छ नि हाम्रो। म्याम, मलाई पनि दिन्छ नि तितौडा।
मलाई दिन्छु।
म्याम, तितौडा।
दिनुपर्छ। बाहिर फ्याँकिदिनु। खाना ओइ my God. यस्तो एउटा एउटा गर्छु न यस्तो। नाम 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 नाम।
त्यो चाहिँ हाँस उठिरहेको के।
कन्ट्रोल गरेको छैन त हामी तन्केर। अस्ति मलाई यसको रिजल्ट दिनु गएँ होइन, त्यहाँबाट लेखेर गएको थिएँ म बिहान।
पछाडि हेर्नु।
पछि मलाई यसमा छोडिदियो, टाइम लाग्यो भने चाहिँ मान्छे पनि थिएँ, अब सबै बुझ्नु
गाडी चल्यो भने फोन
जाने बेला भोलि भने फेरि त्यो कुसालीले मगाएको थिएँ नि त्यो कन्डिसनर हो, त्यो सोधिदिन्छु भनेर पाल्ने रोकेँ, एकै मिनट 2 मिनट भयो कि उसले अर्को छ नि त, त्यहाँबाट मगाउँछु भनेर माथि फोन गरेर उसले आउँदाखेरि त ऊ टाप मलाई छोडेर हिँडिदियो। पछि फोन गरेर भनेको 11 नम्बरको गाडीसँग नि हिँड्ने आफै भनेर रिसले म पनि हिँड्दै आएको थिएँ। के गर्नु त्यस्तो रिसाउने।
अनि राम्रो अहिले त कस्तो सुक्खा सुक्खा जस्तो छ। नराम्रो नराम्रोवाला हामीलाई दिनुभयो, राम्रो राम्रो।
मोबाइलमा स्पेस हुँदैन है, त्यसो नगर। के भयो? ए, मोबाइल ल्याउ त यता।
थाहा होला, उनले नगर्नु, छोडो, यहाँबाट देखिने न। मोबाइलसँग म त यस्तो गरेको मनै पर्दैन बाबा।
खस्यो भने खसिहाल्यो त।
देखिरहेको छैन अनि।
यता गोइङ जङ्गल जा रहे हैं गाइस। हात्तीलाई आन्छ हो। What a view. यस्तो लागिरहेछ गोदावरी।
यत्तिकै किन अन गरिरहेको छौ भिडियो?
मोबाइल तातेर कस्तो हुन्छ भने?
घाममा राखेको छु। आज ड्रिल गर्ने आउँछ। जसरी हामी गइरहेछौँ, जुलुस निकालिहाल्छु पहिला त। अहिले यता फेरि कस्तो नाचिरहेछ कि हाम्रो गाडी। अब राम्रो भ्यू आयो भने मात्रै देखाउँछु, न त देखाउँदिनँ, किनकि यता स्टोरेज फुल हुन्छ अनि मेरो मामु हुन्छ यति मानिस हो। जान्छु बाई। हेर्नुहोस् गाइस यता।
यो त
हेर्नुहोस् गाइस, क्या राम्रो भ्यू छ यता, क्या दामी भ्यू छ।
तल हेर्नु न।
उही, क्या दामी छ। देख्यो कति यति सानो बाटो।
एरोप्लेन जस्तै हो नि?
एरोप्लेन भन्दा राम्रो।
पुरै झ्याल खोलेको छु नि।
उही, कस्तो हल्लिरहेछ।
कस्तो लागिरहेको।
पत्थर आयो।
होइन। ए,
ए, धेरै ऐना छ गाइस यता।
त्यहाँ पनि होइन थियो। हाम्रो जस्तै
यहाँ हेर्नुहोस् गाइस, क्या राम्रो भ्यू छ यताको।
रातो पेड़ पनि छ, हेर्नु न। रातो जस्तै नि। यो रोडै खतरनाक छ जस्तो लागिरहेको छ।
नहल्लाएर बनाऊ न।
यी गाडी पुरै हल्लिरह।
त्यतिखेर नगर्नु ल।
जिजु, जिजु, जिजु।
मामुकोमा हल्लिए जस्तो देखिँदैन।
तलको पनि निकाल न।
जिजु, यो रोडै खतरनाक। जिजु, सुन्छ न, यो रोडै खतरनाक छ जस्तो लागिरहेको नि। हुन्छ जिजु, जिजु, यो रोड खतरनाक जस्तो देखिरहेको नि जिजु।
अब तल उता।
अहिले पुरा पुरै माथि आयो अहिले।
साँच्चै हामी माथि आयो हो। साँच्चै भन्दा।
यहाँ हामी तल तल खस्यो भने।
क्या राम्ररी। चुप लाग्न, उल्टा पुल्टा नभन् त। हेर्नुहोस् गाइस, त गड्डा छ। उयो त स्याप हो। कति हल्लिरहेछ गाइस, तर राम्ररी क्याप्चर पनि गर्न सकेको छैन। गम्बा जस्तै हल्लिरहेको। मेरो बहिनी झन् यता बौला भइसक्यो। नहल्ला न, नहल्लेन त गाडी नहल्ला।
ए, गड्डामा खस्यो भने हामी।
क्यामेरामा कस्तो अर्कै। गाइस, गाडी रुकेछ।
शान्ति भयो।
गाडी
अहिले चाहिँ ढिलो आएर होइन।
गाइस, कस्तो
खोल्छु न।
यता हुनुहुन्छ मसँग बसेको माइजू, यता छ मेरो बहिनी, यता छु म। डेडी बाहिर जानु भएको छ, हाम्रो डेडी पल्ट। गाइस, अब खाने कि पाली।
पेट पूजा।
लास्टमा दिया किन हुनु? तिमीले त याद गरेर ल्याएर रहेछ। ए, त्यो चिप्लो अस्ति किनेको थिएँ, खाइहाल्यो न तैँले। ल्याइकिन किन्थ्यो नि गोदावरी।
बाटो बन्नमा कति टाइम, 2 वर्ष लाग्ने बाटो बन्नमा।
राति पनि आयो।
आज यहीँ सुत्ने प्लान चाहिँ क्या हो? खानालाई के को लाग्दैन?
यसमा होला है।
सकियो।
चिप्स है त दिजियो भने नि।
पुग्यो?
छ थोरै अझै।
झाडी चारिपट्टि खानुमा मजा आउँछ।
सक्यो।
चितौरा के? माया चितौरा। अर्को इमलीवाला के हो?
ए, छ, छ। अहिले खाएँ म, बिस्तारै बिस्तारै पछि खाउँदा हुन्छ।
हो।
अहिले लामो छ नि त बाटो, यहाँ आफ्नो व्यवस्था।
तै दिएन त पुगे राख्नु लेख। तै वालो दिएन ये राख्नु। त खापु तोडा।
कहाँ राख्ने यो?
खाएपछि हामीलाई कहाँ राख्ने?
यहाँ पसल छैन, खानेकुरा किनेर ल्याउँछु नि। भोक लाग्यो अब एउटा।
कहाँ बस्ने हामी?
घन्टाको सफरपछि हामी अहिले यता छौँ गाइस। हामी यता होटल आइसकेको छौँ।
अच्छा, पछि हेर्नु।
हामी यता छौँ गाइस। फर्स्ट गाइस हाम्रो।
बाबुले हेर्छ न। खाए खाए।
यता हो।
यस, एउटा ठुलो ठाउँ छ यहाँ, म खेलकुद गर्ने।
हो, जुला पनि छैन।
Guys, let's
जिजु, हाम्रो ग्राउन्ड, हाम्रो ground.
I'm so excited, guys. Me too.
Oh my God. What the fuck? I don't know. Wow.
यही 1, 2, 3 सबै उस्तै छ।
Wow. के अरे?
के छ त, के भयो गाइस?
कति राम्रो यार।
के को राम्रो नि त?
ए, तिनवटा हो नि, तिनवटा, हामी तिनवटा छ नि, अलग तिनवटा।
ल, यो त अनि यो यसमा छिर्नु न।
आराध्य त भित्र छिर्सक्यो त।
अब एकजना तिन अर्को पार्टी छ त।
तिनवटा तिनवटा होइन?
ठिक छ नि, होइन?
ठिक छ।
मामु, मामु, it's the green tea.
So, What do you have to do here? The view.
ग्लासमा हालिदिन्छु है बाबुलाई।
त्यो छ, त्यसले नहाल, त्यसमा नहाल, बाबाको पानीको बोतल छ त।
ल खाऊ। न फारस।
अब बर्थडेको अहिले बनाउनु थालेको छु। राम्रो चाहिँ कस्तो छ। एउटा घर कस्तो सानो अरे। कता?
उता तलतिर।
तल मान्छे होला नि अहिले।
We don't care.
खाली खाली कसलाई गर्ने त अनि? के गरौँ, टिकटक बनाएर बस्ला। दुईजना त हुन्छ, अरू भित्र हुन्छ। कुन गीतमा? कस्तो डान्स कि उत्तिकै।
खाना खायो हो? ल, ल, लैजाऊ, नाच्छ।
भारी भयो भने भन्यो है, ब्यागमा बोक्नु।
हस्।
कुन्ने फोन अरे कुन्ने।
हामी अहिले हाइकिङमा छौँ। मजा आएर यत्रो ब्याग बोकेर कति धेरै भारी स्कुल ब्याग पनि धेरै हल्का हो। डेढ गाह्रो, यसलाई गाह्रो होला भन्ने बोकेको मैले।
फोन गरेर मलाई कुन्नु, म पनि आएँ पछाडि हेरेर त।
बड्डी।
अरे तिनको त अलि अप्ठ्यारो छ नि।
बाटो बिराउँछ कि फेरि कोही कता जान्छ, कोही कता जान्छ। ल हिँड्दै गर, हिँड्दै गर, बिस्तारै बिस्तारै हिँड्दै गर, हिँड्दै गर, हिँड्दै गर बेबु।
हिँड्दै गएको अहिले हामी बाख्रा अलग होला।
हिँड्दै गर।
दौडी दौडी आउनु। उताबाट आउँदै हुनुहुन्छ नआउने मान्छे पनि।
उनलाई
झ्याउ लाग्यो होला एउटै उता बसेर।
नरोक्यो हिँड भने हामीलाई।
आराम आराम हिँड्छु न। ऊ पुड्की कहाँ पुग्दै नै म जाँदिनँ भनेर मुख लुकाएर बसेको थियो, अहिले हिँडिरहेको छ कति मजाले। आउँदै हुनुहुन्छ। चलियापट्टि छौँ, उता डाँडामा पुग्ने हामी। तर जस्तो सिन छ गाइस, यता चाहिँ मेरो गाउँ जस्तै छ। मजा आएर गयो गाइस। आज मैले कुछ यस्ता स्कर्ट सर्ट लगाएको के। Thank God अहिले गर्मीले मर्ने। मैले कपाल बाँधेको थिएँ, गर्मी हुन्छ नि, फेरि कसले बाँधेको छैन, गर्मी भएपछि बाँध्ला भनेर। कति पछाडि। यिनी आन्टीले चाहिँ स्पेसल ड्रेस लगाएको छ। यो ड्रेस क्या राम्रो छ, तर यिनीहरू छुट्टै छन् गाइजहरू, हामी जस्तो सँगै छैनन्। एटलिस्ट हामी अहिले सँगै त छौँ, कोही पछाडि कोही अगाडि। तर त धेरै अगाडि गइसकेका रहेछन्। नाच्दै थिएँ गाइस हिजो, भ्लग बनाउनु पाइनँ, भिडियो बनाउँदै हुनुहुन्छ आफ्नै, त्यसैले धेरै भ्लग बनाउन पनि पाएन मैले। अहिले यहाँ बल्ल तल्ल यो मोबाइल पाएको छु, ल फोटो खिचे भए पनि पाउँथिनँ म। कति राम्रो भ्यू छ गाइस। म हजुर यहाँबाट आउँदै गर्छ, म उताबाट जान्छु।
हस्, go from there, you are not allowed here.
गर्नु कपाल बाँधौँ क्या।
को हो चिन्ने चिन्ने जस्तो लाग्यो। को हो के रे?
अब नि। वाउ, राम्रो रहेछ फुल। फुल हो कि साग पो हो?
है।
के पो उम्रिरहेको यसमा। क्याबेज जस्तो लागेर, येल्लो क्याबेज।
तर मामा यो उवाला हो, सुँघेपछि हाँच्छु आउने फुल। यस्तो एउटा मैले महेन्द्रनगर सुँघेको थिएँ, स्कुटी चलाउनेलाई बाटोभरि
एलर्जिक हुन्छ नि त। पोलेन ग्रेन्स हुन्छ, पोलेन ग्रेन्स हुन्छ। अनि त्यो त एलर्जिक
त्यो त हुन्छ नि यो व्हाइट यता गालामा निस्कन्छ। जाम हिँड्छ।
यो के हो?
भूत बङ्गला।
हो, जाऊँ न एकचोटि।
खोलेर यहीँ आवाज आउँछ, चमगादड आउँछन् एकैचोटिमा।
हो, जाऊँ न त एकछिन, जाऊँ न एकछिन गएर आऊँ।
रबर्ट रबर्ट दरवाजा खोलो।
चौकीदार, बुढो चौकीदार
बाबूजी इधर 80 बरस पहले कोई नहीं आया है, आप आए हो।
कति राम्रो फुल।
च्याप्पा भनेको सुरु।
छोरी भारी भयो होला छोरा।
छैन,
के हो त्यो पाइने के भयो?
गोबरको बास्ना पो आयो।
यता चाहिँ बाख्रा छ है, बाख्रा। यो बाख्राको चाहिँ चिज बनाउँछ। यो चाहिँ सानो बन्ने जातको बाख्रा बन्दीपुरबाट यहाँ ल्याएर पालन गरेछ। यहाँको चाहिँ अशोक सिंह थौरी बङ्गिने अङ्कलले यहाँ बाख्रा पालन गरे। यो बाख्राको चिज बनाउँछ। अब हामी तल गएर चिज हेर्छौँ। यो माथि सबै यो आलुचाको बोट हो। यसको चाहिँ फ्रेस फ्रुटको तपाईँलाई वान भन्छ। मैले आलु बगरा, आलु तिन चार थरीको क्याटेगोरी हुन्छ।
प्लम।
अब त्यो असारतिर रातो गरी पाक्ने।
हामी चाहिँ बाख्रा चाहिँ हाम्रो गाइड हो। जस्तै बाख्रा चलाउने बेला हुन्छ नि त्यस्तै हुने पनि। यता फेरि आवाज पनि धेरै आएर मान्छेहरू कति जोड जोडले बोलिरहेको कि रिस उठाउँदो।
ए भूत बङ्गलामा जाउँ, भूत बङ्गलामा रे।
जाऊँ भूत बङ्गला, भूत बङ्गला।
यहाँ रे।
गाइस अब यो हन्टेड हाउसमा जाँदैछु, हो कि नै त्यो पनि थाहा छैन। किन फर्काएको त फेरि हामीलाई फेरि? छ्या कस्तो गनाएको। भूत बङ्गलामा जाँदैछौँ, हो कि होइन थाहा भएन। यो गाइस ल फर्के त कति छिटो, 2 मिनटमा फर्केर आयो त हामी।
2 मिनट बढी भएन र। कहाँ गयो तिनीहरू?
जाउँ त, कति छिटो फर्केको हामी।
चाट्यो
कहाँ जाने?
त्यहाँभित्र जाने अब मिल्दैन। चलो बाख्रालाई खुवाउनु है टिपेर घाँस।
जान्छु। ल ल ल हेर्नु गाइस, भर्खर तपाईँले घरले कहिले देख्नु भयो होला। छिची कस्तो गना
यसले
को पालेर हिँड्ने मान्छे हामी।
हुन त हो हाम्रो गाउँमा।
बाबु गोठ बनाउन बनाउन आपत उहाँ।
गोठ कति गोठ बनायो हामीले।
गुड्डु उहाँ बाख्रा गोठ बनाउन बनाउन आपत।
छोड्ने बेला पनि यो गोठ मलाई चाहियो भने झगडा हुन लाग्थ्यो।
गाउँभरिका केटाहरू मिलेर गोठ बनाइदिन्थ्यो कि। मेरो गोठ बनाउनलाई पनि मैले पनि पालेको थिएँ कि दुई तिनवटा, मतलब दिएको थियो मलाई।
यो भूत बङ्गलामा जाने भनेको लग्नु भएन त।
आयो, सट्ट आयो,
ए आइयो,
सट्ट आयो उसले। अरे
ए घुमेर उता पो जानुभयो नि, भनेको थियो नि उता जाने भनेर, गएन।
बाख्रा देखाउने
के हो त, रमाइलो हो त।
अब यहाँ के हो? यहाँ बिल्लो देखाउने
चिज बनाउँछ भनेर।
ओ बाबु, ओ बाबु, उता मुर्गो त्यहाँ त्यो डबल
चिल।
डर हाल्नु।
मुल्या चोर।
अब हामी जाँदैछौँ भूत बङ्गलामा।
यहाँ बिस्तारै छोरी
उही चक्लेट पाएँ, चक्लेट
टिकटकमा हुनुहुन्छ कि
नखाउ फलेको।
कहाँ हो यहाँ
ए तँ हाम्रो पुट्के कहाँ छ?
हो गयो अगाडि।
अहिले हराउला।
Let me see. हो कि होइन हेर्छु कि।
फेरि यहीँबाट कहाँ बाटो अर्को होला कि?
हो यही हो, यहाँ हो। मान्छे छन् यता, मान्छे छन्।
बाबु कहाँ छ? छोरीहरू उनीहरूसँग लाग्यो रहेछ।
ऊ उता छ, दाईहरूसँग छ, दाई भाइ। यो फुल त मैले यो फुल त गोदावरीमा पनि थियो त रेडी।
हजुर
यो फुल गोदावरीमा पनि थियो।
चिचिलाङ
चितलाङको चिल उड्यो।
दौडी दौडी गर्छ
नेपालको झन्डा जय नेपाल। आइया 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 पुगे गाइस।
बाख्रालाई खुवाउनु।
कस्तो गनाइरहेको थियो त अघिको।
यो मैले चाहिँ एउटालाई रकी the to राखिदियो नाम रकी।
चितलाङ आउनु भएको, चितलाङको बारे थोरै भन्ने कि भनेर तपाईँलाई कुरेर बस्यो। ल सुरुमा नमस्कार है, म चाहिँ चितलाङ रिसोर्टको वेटर प्लस गाइड।
नमस्ते नमस्ते।
म वेटर पनि गर्छु। अनि अब हजुर जस्तो फुल प्याकेजमा आउनुभयो भने म चितलाङमा यस्तो घुमाउने पनि काम गर्छु है। अनि भर्खरै मैले तपाईँलाई यहाँ चिज बनाउने बाख्राको त्यहाँ फार्ममा लगेर ल्याएँ। अब यो ठाउँभित्र चाहिँ किन ल्याएँ भन्दाखेरि यो चाहिँ कुनै बेलामा एकदम इम्पोर्टेन्ट
अनि हामी यहाँनिर जाउँ, देखिने ठाउँ छ नि।
एकछिन यहाँ बस न।
ठाउँ रहेछ कि यो एकदम महत्त्वपूर्ण, एकदम यो भ्यालु भएको ठाउँ रहेछ यो। अहिले त स्कुल भयो, अब के रहेछ किन भ्यालु भयो भन्दाखेरि कुनै बेलामा चाहिँ राजाहरू राणाहरू आएर बस्ने यो ठाउँ रहेछ है। त्यही भएर यो अलिकति इम्पोर्टेन्ट भ्यालु भएको ठाउँ। अब को आउँछ किन आउँछ भन्दाखेरि धेरै कुराहरू छ। किन भन्दाखेरि जुन बेला चाहिँ यताको फर्पिङको बाटो हेटौँडा जोड्ने, यताको बाहिरको बाटो मुगलिन हुँदै चितवन हुँदै जाने बाटो इन्डियासम्म पुग्ने बाटो हो। जुन बेला चाहिँ त्यो बाटो नहुँदा एउटै मात्र बाटो काठमाडौँ थानकोट यो चन्द्रागिरीको डाँडा है, तपाईँहरू पनि त्यही हुँदै आउनुभएको। अनि यो डाँडा सबै चन्द्रागिरी हो, यो पनि भन्दैछु म तपाईँ एकछिन सुन्दै गरौँ।
ऊ यो ठुलोवाला
अनि यो चितलाङको बाटो हुने इन्डियासम्म सबभन्दा छोटो सिल्क रोड भनेको यो चितलाङको बाटो रहेछ। एकदम अब यहाँबाट हजुरलाई ढुवानी हुने ठाउँ, काठमाडौँमा सामान लाने ठाउँ इन्डियादेखि। अनि यो हुने बेलामा चाहिँ राजाहरू राणाहरू चाहिँ उता चितवनतिर बर्दियातिर सिकार खेल्न जाँदाखेरि यो बाटो आउने रहेछ, चितलाङको बाटो। त्यो बेला त गाडी गुड्रो पनि थियो, एरोप्लेन थिएन, एक ठाउँबाट अर्को ठाउँमा जानलाई हिँडेर जानु पर्थ्यो। अनि केही भएर आइहाल्यो भने हात्ती घोडामा आइन्थ्यो। अनि त्यो बेला चाहिँ बिरामी भयो भने सन्चो भएन भने चाहिँ यो ठाउँमा आएर बस्ने रहेछ। अब कुरा जोड्यो यो दुईवटा घरको है। यो दुईवटा घर भनेको तपाईँलाई चन्द्र शमशेर राणाको पालामा बनाएको है।
कुन यो जस्तो
हजुर हजुर, यो चन्द्र शमशेर राणाको पालामा बनायो।
झोरा त्यो चाहिँ अहिले प्रिन्ट गरेर जस्तो छ।
त्यो बेला चाहिँ एउटा राजा बस्नेलाई एउटा राणा बस्नेलाई चन्द्र शमशेर त्यो राणाकालीन समयमा चाहिँ उनीहरूले राज गर्दाखेरि राजालाई चाहिँ नामको मात्र राजा, शासन राणाहरूले गर्थ्यो कि।
यो चाहिँ अलि
राजालाई त्यही घर होला होइन?
अब यो दुईटामा एउटामा राजा हो, एउटामा राणा हो है। 1979मा बनाएको, अहिले 2083 भनेपछि लगभग 105-6 वर्ष पुरानो भयो है। अनि भयो, अनि यहाँ राजा राणाहरू आउँदा चाहिँ गाउँलेहरू सबै आउने, यहाँ अब उनीहरूलाई खुसी पार्ने, त्यहाँ धेरै कुराहरू छ। गाई नै यहाँ ल्याएर दुध दुहेर खुवाउँथ्यो अरे, अब घिउ ल्याएर दिन्थ्यो, धेरै कुरा छ। अब त्यो बाहेक चाहिँ अब यो ठाउँमा त राजा राणा आएर बस्नुभयो। जब 7 सालमा प्रजातन्त्र आयो त्यसपछि अब जनताले खुलेआम पढ्ने अवसर पायो। अनि 2014 सालदेखि यहाँ स्कुलको सुरुवात भयो, 2014 साल है। त्यो सुरुमा यहाँ स्कुल खोल्दाखेरि दरबार हाई स्कुल भनेर यहाँ नाम राख्यो। राजाहरू आएर बस्ने ठाउँ भएको कारणले दरबार हाई स्कुल भनेर नाम राख्यो। पछि चाहिँ अहिले भर्खरै यहाँ कुरा गर्नुभयो, चितलाङकै सबभन्दा ठुलो आस्था राख्ने एकदम भगवान् मान्ने भैरव देउता हो। अनि त्यो देउताको नाम स्वच्छन्द भैरव हो। त्यही नामबाट अहिले यो स्कुलको नाम श्री स्वच्छन्द माध्यमिक विद्यालय पास है। अब चितलाङ त आउनुभयो, चितलाङ के कस्तो ठाउँ हो भन्दाखेरि अलिकति चिसो ठाउँ है। काठमाडौँमा एकदम गर्मीले बस्नै नसक्ने, चितलाङमा आउँदा चाहिँ चिसो फिल गर्नुहुन्छ, बिहान बेलुका त चिसै हुन्छ, दिउँसो घाम लाग्दा अलिकति गर्मी जस्तो हुन्छ। अब चितलाङ के कस्तो हो भन्दाखेरि हावापानीको लागि एकदम राम्रो, अहिलेसम्म तरकारी धेरै उत्पादन हुने ठाउँ। अब हाम्रो मङ्सिर पुस माघ 3 महिना जाडो भएको कारणले यहाँ केही पनि हुँदैन। त्यो 3 महिना चाहिँ तपाईँलाई यहाँ चितलाङमा अफ सिजन तरकारीको, बाँकी टाइममा तरकारी धेरै हुन्छ। अब धेरै कुरा छ। चितलाङ त आउनुभयो, चितलाङ कहाँ त चितलाङ बुझ्ने हो भने त यहाँ 2-3 घन्टा मैले यो हजुरलाई भनेर पनि सकिँदैन के, तर म सकेसम्म छोटो मिठोमा भन्न खोजिरहेको छु। अब तपाईँलाई के भन्न खोजिरहेको छु भन्दाखेरि तरकारी धेरै हुनुभयो। अनि ऊ यो डाँडा सबै यो डाँडा नै चन्द्रागिरी डाँडा हो कि। तपाईँले चन्द्रागिरी हिल्स लिमिटेड भनेर माथि बालेश्वर मन्दिरमा जानुभयो होला केवलकारमा बसेर, उनीहरूले अरबौँ खरबौँ लगानी गरिसकेपछि उनीहरूको टार्गेट भनेको चन्द्रागिरी लिमिटेड भनेर माथि टपलाई उनीहरूले नाम राख्यो। तर हामी चितलाङवासीले चाहिँ यो ठाउँमा बसेर यो एउटै पहाड चाहिँ चन्द्रमाको आकारमा छ अरे क्या, यो अर्धचन्द्रको सेपमा भएको कारणले जुन बेला चाहिँ राजा राणा यो ठाउँमा बसेर यो डाँडा हेऱ्यो भने चाहिँ चन्द्रमाको आकारको कारणले भएर चन्द्रगिरी चन्द्रगिरी भन्दा भन्दै पछि गएर त्यो नाम नै चन्द्रागिरी रहन गयो भनेको किंवदन्ती छ। माथि बालेश्वर मन्दिर छ, हजुर जानुभयो होला कतिजना केलकारमा बसेर। अब त्यो बालेश्वरको उत्पत्ति कसरी भयो भन्ने एउटा पुरानो किंवदन्ती छ। त्यसको लागि हामी सतीयुगमा जानु पर्यो। जुन बेला चाहिँ स्वस्थानी कथा छ नि, महादेव सतीदेवीको कुरा हो, त्यो बेला चाहिँ के हुन्छ भन्दाखेरि सतीदेवी अग्निकुण्डमा गएर उसले आत्मदाह गर्छ, तर उसको शरीर केही पनि हुँदैन। महादेवले बोक्दै जान्छ बौलाएर होइन। त्यसपछि के हुन्छ भन्दाखेरि त्यो शरीर केही पनि हुँदैन। त्यसपछि भगवान् विष्णुले अब माखा उत्पन्न गरिदिन्छ, त्यसपछि उसको अङ्ग अङ्ग पतन हुन्छ भन्छ होइन। त्यही हुने क्रममा चाहिँ त्यो माथि डाँडामा चाहिँ सतीदेवीको निधार पतन भएको ठाउँ रहेछ। यो निधार पतन भएको, अनि पहिला त नेपालमा संस्कृत भाषा चल्थ्यो, अनि निधारलाई भाल भन्ने कारणले त्यो भालेश्वर महादेवको उत्पत्ति भनेको त्यो किंवदन्ती छ। अनि अर्को भनेको यहाँ तामाङ बस्तीमा एउटा गुरुद्वारा भन्ने ढुङ्गे डाँडा छ।
एकदम फ्रेस ड्रिङ्किङ वाटर आउँछ, एकदम सफा होइन। हो, त्यो ठाउँमा बसेर चाहिँ लक्ष्मीप्रसाद देउवालले चाहिँ यात्री लेखेको ठाउँ, कुन मन्दिर जान्छौ यात्री, कुन सामग्रीले पूजा गर्छ, हाडहरूको सुन्दर खम्बा अनि त्यो के मांसपेशीको पिण्ड। त्यो कवितामा के भन्न खोजेको छ, त्यसको भाव के हो भन्दाखेरि म तपाईँलाई बुझाइदिन्छु। बनारस गएर फर्किने क्रममा यही चितलाङको बाटो हुँदै लक्ष्मीप्रसाद काठमाडौँ जाँदै थियो अरे। धेरै अब बाटोमा त्यो भगवान्लाई दर्शन गर्नलाई बाटोभरि हिँडिरहेको थियो अरे। हिँड्न नसक्नेहरू लट्ठी टेकेर, अझ पनि हिँड्न नसक्नेलाई बोकेर, बच्चाहरूलाई बोकेर एकदम दुःख कष्ट गरेर यो बाटो हिँड्दै गर्ने क्रममा तिमीहरू यसरी कहाँ जान लागेको भन्दाखेरि सबैको एउटै आन्सर थियो, हामी पशुपति दर्शन गर्नलाई, हाम्रो पाप नाश हुन्छ, धर्म हुन्छ भनेर उनीहरूले त्यो भन्दा चाहिँ अनि लक्ष्मीप्रसाद देउवाले तिमीहरूले यस्तो दुःख कष्ट गरेर ढुङ्गाको देवतालाई पूजा गर्नुभन्दा बरु खाना नपाएकोलाई खाना दिउँ, लगाउन भोका नाङ्गालाई चाहिँ अब लुगा दिउँ, आफ्नै आफूले आफूलाई केयर गरौँ, त्यो चाहिँ सबभन्दा ठुलो धर्म हो भनेर त्यो कविता मार्फत उल्लेख गरेको छ। त्यो ठाउँ पनि चितलाङै भयो। अनि अर्को कुरा भनेको के भन्दाखेरि एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि अहिले त हामी सबैजना कोही बाइकमा, कोही अब गाडीमा, अब कोही त एरोप्लेनमा पनि कहीँ जानुपर्ने जान्छ, तर चितलाङ चाहिँ एउटा यस्तो ठाउँ हो कि जुन ठाउँमा चाहिँ मान्छेले चाहिँ गाडीलाई बोकेर गएको हो कि। हजुरले भिडियोमा पनि देख्नुभयो होला याद गर्नु। अब अहिले त हामी गाडीमा बसेर जान्छौँ, तर यो काठमाडौँमा चाहिँ गाडी लग्दाखेरि त्यो राणा शासनमा राजाहरूलाई चाहिँ हिटलरले गिफ्ट दिँदाखेरि जुद्ध शमशेर प्रधानमन्त्री हुँदाखेरि गाडी त गिफ्ट दियो, काठमाडौँमा त पुऱ्याउनु पर्यो, काठमाडौँ त अब राजधानी हो, राजा बस्ने ठाउँ हो, अब बाटै छैन, पुऱ्याउनु त पर्यो। अब त्यही कारणले गर्दाखेरि एउटा गाडीलाई हजुरलाई अब त्यो गाडीको साइज हेरेर 20 जना, 30 जना, 40 जना यसरी चाहिँ मान्छे बसेर यो बाटोमा चाहिँ गाडी बोकेको थियो। यो त एउटा गाडीको कुरा, तर मैले भन्नु खोजेको यहाँ दुईवटा, तिनवटा, चारवटा होइन, 20-22टासम्म गाडी बोकेको छ यो बाटोमा काठमाडौँ पुऱ्याउनलाई। एकदम यो रोचक कुरा पनि हो। अनि एउटा धनबहादुर गोले भनेको तामाङ बाजे यहाँ एक नम्बरमा थियो, त्यो 2 वर्ष अगाडि बित्नुभयो। त्यो बाजेले पनि गाडी बोकेको थियो अरे। अब सुरुमा त गाडी बोक्दाखेरि राजालाई मात्र खुसी पार्ने हो होइन, अब राजालाई खुसी भयो भने के दिने हो, नत्र त बोकै हो, आफ्नै पैसाले खाने हो, काठमाडौँ उनीहरूलाई गर्ने हो। तर लास्ट गाडी बोक्दाखेरि 2.5 रुपियाँ चाहिँ तपाईँलाई ज्याला दिएको थियो अरे। 5 मोहर भन्छ होइन, 2.5 रुपियाँलाई 1 मोहर, 2 मोहर, 5 मोहर हो। सबभन्दा लास्ट गाडी बोक्दाखेरि 5 मोहर 2.5 रुपियाँ ज्याला दिएको थियो अरे। त्यस्तो त्यस्तो कुराहरू त धेरै छ। अब हामी नजिकै गएर चिज हेर्छौँ, वाइन हेर्छौँ, अनि चितलाङकै एकदम ठुलो पानीको स्रोत सातधारा पुग्छौँ। अनि सकेसम्म हामी चितलाङकै सबभन्दा पुरानो नेवार बस्ती पुगेर चितलाङको चाहिँ नाम कसरी भयो म त्यो ठाउँमा भन्छु।
चलो चलो चलो, ताली बजाउँ भने हातै छैन। अच्छा लगा। अब हामी भूत बङ्गला भन्दै थियो, त राजा बस्ने घर पो रहेछ त नि। भूत बङ्गला भन्दै थियो, राजा बस्ने घर पो रहेछ त। राजा बस्ने घरलाई मेरो हाइकिङ पार्टनरहरूले के भन्नुभयो? भूत बङ्गला। जाँदैछौँ, भारी भइरहेको अब चाहिँ तर त्यही पनि बाबु डेडीसँग छैन, त्यो भएर म के भन्नु एकछिनमा
हाई। ओ
खेल्नमै व्यस्त भने
बच्चा पार्टीहरू अब
हो भनेको।
we are the last generation to listen to the guide. Very nice.
मलाई यस्तो सुन्दा क्या राम्रो लाग्छ यो झन्डा नेपाली संस्कृतिहरूको बारेमा। सरी,
भाइलाई जस्तो
खस्यो भनेर बाटोमा। ओइ म कस्तो घरभित्र, ल घरभित्र पो घुसेर। Welcome to goat cheese home stay. के हो यो? यहाँ बाख्रा चिज पाइन्छ। चिज मतलब त्यो खाने चिज।
बाख्राको दुधको के
ए बाबुको चक्लेट म पनि खाने।
रुँदै थियो कहाँबाट न
बाबा बाबा।
यो गिनगिन गर्छ।
यहाँको अङ्कल मैले अघि भने नि तपाईँलाई
गाइस, कुकुर तपाईँले कभी देख्नु
उहाँले चाहिँ आफ्नो गाउँलाई प्रमोट गर्नु भनेर लोकल कुराहरू, गुन्द्रुकहरू भयो, मुलाको अचार, धेरै कुरा।
अघि वहीँ हो अरे भित्र।
अब सुरु चाहिँ हजुरलाई यो चिज र वाइनबाट यो भएको कारणले हजुरलाई यो भन्छु है। मैले अघि भनेँ तपाईँलाई, यो एउटा चिज सफ्ट हो, एउटा चिज हार्ड हो। हेलो हजुर, यता आउनुहोस् न, चिज नहेर्ने तपाईँहरू, वाइन छ, आउनु। फोटो बिस्तारै खिचे हुन्छ। यो छ नि, यो चाहिँ मैले अघि त्यहाँ माथि देखाएको एकदम फ्रेस फ्रुटको यो वाइन हो है, वाइन आलुचाको वाइन हो।
उहाँहरू आफ्नै टुरमा छ।
एकछिन ल, उता हेर्नु, एकछिन यहाँ सुन्नु, अनि तपाईँ गीत गाउनु, एकछिन त्यस्तो सुन्नु न। यो चाहिँ वाइन है, त्यो आलुचाको बोतलमा यो हेर्नु, यो आलुचाको फ्रेस फ्रुटको
आलुचाको,
आलु भएको।
वाइन हो। यो अङ्कलले चाहिँ बेल्जियममा गएर सिक्नु भएको अरे यो कसरी बनाउने, यो प्रोसेसिङ यो वाइनको लागि। अब वाइन छ र यहाँ गुन्द्रुक छ, मुला छ है, अचार, मुलाको अचार, त्यो धेरै कुरा छ। अब यो चिज भयो, यो बाख्राको चिज भयो, बाख्राको दुध भयो है, एकदम राम्रो अरे। मैले सुनेको, मैले जानेको, एकदम आमाको दुधको जस्तै अब पोषण तत्त्व भयो, प्रोटिन होइन हो। त्यही भएको कारणले बाख्राको दुध, बाख्राको चिज एकदम हेल्थको लागि राम्रो है। अब कुरा के हुन्छ भन्दाखेरि यो चाहिँ तपाईँलाई सफ्ट चिज, अलि नरम हुन्छ। यो बन्नको लागि 21 दिन है, 3 विक भन्छ है हामी, 21 दिन लाग्छ। यो छिटै पनि बन्छ, दुध पनि कम लाग्छ, त्यही भएर यसको 250 पर्छ। अब हामी हार्ड चिजमा जाउँ। यो चाहिँ हार्ड चिज हो। यो चाहिँ जति पुरानो भयो त्यति राम्रो, जति पुरानो भयो त्यति ओरिजिनल टेस्ट निस्किन्छ। धेरै दुधको थोरै बन्छ, बन्नलाई 6 महिना लाग्छ। त्यो भएको कारणले यसको अलिक महँगो छ। यो पिसको तपाईँलाई 1500 पर्छ है, किलोको झन्डै झन्डै 4000 4500 पर्न आउँछ। अब हामी अरू चिज त 1500 2000मा झन्डै आउँछ है। त्यही भएर अनि अर्को कारणको बाख्राको दुध बनेको बाख्राको चिजहरू एकदम अब रोगसँग लड्ने क्षमता भएको, अनि डेङ्गु लाग्दा पनि दुधहरू खाएर ठिक हुन्छ, त्यो धेरै कुराहरू छ है।
यिनले बनाउनु भएको छ कसले पो बनाएको।
अब हजुरलाई मनपर्छ वाइन, मनपर्छ चिज, लान सक्नुहुन्छ। गुन्द्रुकहरू छ, मुलाको अचार, यहीँको चितलाङको लोकल कुराहरू छ, सबै यहीँको हो है। अनि तपाईँ हेर्नु, मन पऱ्यो भने लान सक्नुहुन्छ। अनि नत्र हामी सात धारामा जान्छौँ ल अब यसपछि। अनि यो चाहिँ 2060 सालदेखि सुरुवात भएको, अहिले 83 भयो होइन, 23 वर्ष भयो है यो सुरु भएको, चिज उत्पादन गर्नुभएको अङ्कलले। मैले भने अघि पहिला सबै 5 स्टार 3 स्टारमा जाने हो काठमाडौँमा है। तपाईँहरू हेर्नु, मन परे लान सक्नुहुन्छ, नत्र हामी अब सात धारामा गएर त्यहाँ चिसो पानी खान्छौँ।
हस्।
अनि तलदेखिको नेवार बस्तीमा होइन,
यहीँबाट फर्किने हो कि
यिनले बनाउनु भएको रहेछ।
केही छ भने अहिले
ल, चिज लिनु भए लिइहाल्नुहोस्।
चिज, वाइन, गुन्द्रुकहरू।
गाइस, म यो
हजुर।
ल फुपू आइपुग्यो गीत निकाल्नु त।
त्यो वाइन किन्ने हो? ल हिँड नि त। मैले भ्रमण गर्छु।
के रहेछ दिजु जुगाड?
नाइस।
भन्नुपर्दा
चलो चलो, खालि पिट्दा पिट्दा।
जुगाड कि युज
युज अफ this न तपाईँले हेर्न सक्नुहुन्छ अर्को बच्चा एउटा दुइटा भाँडा होइन। जाऊ जाऊ, हामीलाई अर्को अझै गाइड मिलेछ, दुईवटा गाइड, एउटा सानो एउटा ठुलो।
गाइड गर्नु।
आउच, मकाउली जल्दी आओ जी, और भी कितना चलना है हमको।
हिँड हिँड।
त्यहाँ पनि रहेछ त एउटा, के हो तर थाहा भएन। साइड यस्तै होला।
नेपाली आलु दरबार।
जस्तै छ।
छोडिदिने माइजू साइजू। झुल्छ खोल्छु यार अब मान्छे पागल सम्झेर कति खोल्ची कति गर्छ। यहाँ हुन्छ पछाडि चाहिँ
बेलाको याद आएर बेलालाई।
पाइबो गाइस ब्यागमा। View is awesome.
बेलाले सबै
Look at the view.
Bela बेलाले
Look at the view.
यही खाइदिन्थ्यो होला।
Look at the view. थाके यार।
बेला भएको है ससेज सबै खाइदिन्थ्यो होला होइन?
अनि खाइहाल्छ त।
सबैको ससेज नम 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 खान्थ्यो। बाटो राम्रो छ।
Oh my God. Ouch.
तर गाह्रो छ हिँड्न चाहिँ।
What a view.
अय्यो हिँड्न गाह्रो होइन, अलि यो बाटो नै यो एकदम यस्तै छ बाटो। यो भर्खर त सुरुवात हो।
जङ्गल। म त अलि सिधै यस्तो माथि हिँड्नु पर्ला सोचिरहेको थिएँ।
त्यही त, मैले त्यही सोचेर हाइकिङ यिनीहरूको साथी यता मेन रोडदेखि भयो त मजा आयो।
यहाँ त म आफ्नो खेतीपातीमा हिँड्ने जस्तो भइरह, गाउँको हिँड्दा खेतीपाती जस्तो।
पहाडको।
यहाँ त्यति धेरै पनि छैन।
सकिने हो नि।
अनि हिल स्यान्डल लगायो भए चाहिँ अलिक गाह्रो होला।
सकिन्छ।
मजा रही आए। ल गाइडभन्दा अगाडि त मान्छे अरू छ नि त।
ओह्रालो रहेछ यार। अडी
झन्
हाम्रो सेकेन्ड गाइड केही छैन यताबाट आइस न।
बिस्तारै।
लाइनमा तर हाइट वाइज लाइन भयो भने म अगाडि हुन्थेँ सायद अहिले।
अघि कसले डाँडामा जाने भने तिमीले भने हो, पुगिहाल्यो नि त।
पुगिहाल्यो हामी। म त यस्तो सिधै जाने, हाम्रो पिकनिकको बेला हाइकिङ गरेको थियो कि माथि सिधै, त्यस्तै थियो सेम। उल्टा झन् मैले फिस्लो खुट्टा भएँ, त्यो ढुङ्गामा कस्तो फिस्लिरहेको भएँ म साथीको हाँसो मात्रै
उकालो लाग्ने होला आफै।
साथीलाई हिँड्न गाह्रो भयो भनेर
हिँडेको। आउच।
तल पर्यो।
उकालो होला माथि।
धन्न फिस्लो छैन र पानी परेर।
अरे
ओ बाफ्रे कस्तो हो, उडिहाल्छु।
वेरे
धकालिहाल्छ बराबर।
उसलाई राम्रोसँग समाएर लगाउँदा के अहिले दिदीहरूसँग जाने जाऊ त्यसो भए।
आइया बाबु कति अगाडि गयो हो? दिदीको हाँसोमा त खस्लौ। यत्रोमा त को पनि सक्छ।
बिस्तारै है, जोइन्ट्सलाई अब राम्ररी कडक बनाएर।
ऊ जस्तै गोदावरीमा जाँदाखेरि माथि चढ्ने फेरि सुतु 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 तल। यहीँ स्नेकहरू होला।
मेबी है, तर मान्छे हिँड्ने ठाउँमा त आउँदैन।
खासै हुँदैन।
नाइस।
क्या राम्रो रहेछ फेरि। धन्न यता पानी परेर चिप्लो छैन, चिप्लिँदै हिँड्थ्यो होला,
माटो त भिजे भिजेको छ,
भिज्यो होला र।
हेरौँ न, चिप्लो चिप्लो छ नि कालो।
कोइली हो सायद।
मैं नहीं बोलूंगा भन। अब म त मेरो बाबु भन्छ कि कुकु भन्छ कुकुरलाई, त्यही भएर कुकु बाबु भनिरहेको सोचिरहेको।
के?
ए हिँड्छ अझ सुरु सुरु हिँड्छ, केही परेको छैन। झडलाई म भिडियो बनाउन उता अगाडि भन्दैछ। What a great view. त्यसमा चढ्नु मन थियो, त्यस्तो छ नि हो, त्यस्तो यस्तोमा। That's so beautiful. म यता हिँड्छु, अब म खस्यो भने मलाई बचाउनु है, कोही छैन त्यति टाढा। कति राम्रो देखिन्छ कि त्यो घर। त्यो घर मेरो बाबा के जान्थ्यो हेर्नु त। ढलान ढलानमा क्या राम्रो हुन्छ, रमाइलो हुन्छ त्यहाँ, के रमाइलो हुन्छ होला है। ऊ भन्दा कुकु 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 छैन हजुर, बुढो भएको अझै। कुकु भन्दैन त। कुकु कुकु। This. Oh my god. कुकु उही गला दौड्नु पर्छ। Let's run run run. ए किन दौडिरहेको छौ? स्याप पऱ्यो पछाडि। अय्या भागिँदैछ रहेछ, स्याप पऱ्यो। Oh my god. त्यो पछि हेर्नुहोस् त यता कति राम्रो छ। हिँड्छ माथि पो। उही त रुख, त्यो कसरी हो? त्यहाँ हेर्छु रुखलाई। ओ भाइ खस्ला। What a view guys है, रोबक्समा हुन्छ यस्तो। उही कस्तो बाटो छ गाइज, खस्यो भने उबा उइया हिँड्छ न।
जाने हो बेबी?
यसमा त मोबाइल गोजीमा हाल्नु पर्ला जस्तो छ।
त्यही नजिक नजिक टेक न, लड्छ उतै हो, त्यसमा टेक।
पानी पनि रहेछ अझै। अय्या कस्तो बाटो हो, बिचमा रुख सुत्या रहेछ गाइस। Good night. आइया आइया वा कति राम्रो ठाउँ यता पिकनिक बनाउनु सिक्नु, पिकनिक सिकनिक बनाउनलाई। उही त्यहाँ के हो? हाम्रो गाइड खै?
ए मैं भी आ रहा हूँ।
उयो होइन,
थक रहा है।
उयो
मलकीत।
Hello.
Hi, we are in the hiking. Hi.
हाम्रो गाइड किन रोक्यो यहाँनिर? गाइड चाहिँ यता मात्रै बस्ने हो।
चल मेरो भाइ।
ए गयो गाइड गयो। हामीलाई कुरा। ओ ओ ओ
बिस्तारै हो।
उही डल्लो खसिन। पानी परिरहेको कस्तो त्यस्तै आवाज आयो। हाम्रो गाइड हिँड्नुहोस् न, हिँड्नुहोस् न गाइड जी, के छैन त, धन्न खसेन। कता हो जाने पछि? ओ हाम्रो गाइड उता हुनुहुन्छ त। त्यही त, त्यो त मन्दिर पनि रहेछ।
बिस्तारै है, बिस्तारै।
हजुर बनाइस् नि हात मेरो।
यसो भएको छ त। अहिले एकछिन लुकाएको थियो कि हामीले फोटो भिडियो खिचिरहेको थियो कि, त्यसैले अहिले। ओ तालाब पनि रहेछ यता। हाम्रो गाइड त यता हुनुहुन्छ फेरि।
कता छ त्यो दाइ?
ऊ उता उता हुनुहुन्छ।
सातधारा।
ओ म नि गर्छु गाइस। आच्छा कस्तो चिसो, यस्तो टाउकोमा गर्नुपर्ने रहेछ कि गाइस।
ओ नानु।
यहाँबाट आइदा नि भयो त।
किन मोबाइल चला, किन क्यामेरा अन गरेर ब्याट्री सिद्धियो?
त्यस्तै। हामी पानी पनि टाउकोमा राखिसक्यो।
खै त हाम्रो ग्रुप कता कता आउनुभयो, मैले त बिर्सेँ त यार। सबैजना हाम्रै ग्रुप हो र भने।
हो।
होइन है, होइन, उताबाट पनि आएको छ कि एउटा ग्रुप।
म उताबाट आएको होइन, हामी माथिबाट आएको। ल यो भनेको
अब कहाँ बाँकी छ दाइ?
नाचिरहेको
के बाँकी छ?
अब नेवार बस्ती पुग्नु छ यहाँबाट दक्षिण तल, अनि त्यहाँबाट फर्किने हो।
छ यहाँको अलिकति भन्यो
ए
यहाँको थोरै भन्नु छ, अब सबैजना आउनु भएको छैन।
ल भन्छु, त्यही नाचिरहेको छु।
आउनु त।
हाम्रो सेकेन्ड गाइड।
एउटा त्यो अर्को ग्रुप पनि उतै छ, त्यो रातो लुगा म्याम यता आउनु त। ठ्याक्क सातधारामा आइपुग्नु है। चितलाङको एउटा ऐतिहासिक ढुङ्गे धारा सातधारा, यो चाहिँ एकदम पुरानो परम्परा, अब सयौँ वर्ष हजारौँ वर्ष अगाडिको भन्छ कि। अब तपाईँलाई दुई तिनवटा म कुरा गरिदिन्छु यो ठाउँको बारे। तपाईँले बुझ्नु, चितलाङ आउनु भएको छ, अलिकति अब चिन्नु पऱ्यो राम्रो है। अब रमाइलो गरेर छुट्टै छ रहेछ। यो ठाउँको नाम सातधारा किन राखेको भन्दाखेरि धेरै वर्ष अगाडि चाहिँ सप्त परेको भन्छ। त्यसपछि अब राजा बनासहरूलाई टेन्सन पर्छ, त्यो सपनामा आउने राजकुमारलाई मैले कसरी बचाउनु, कसरी म
त मैले रेकर्ड गरेन के के भन्दै हुनुहुन्थ्यो कि, अनि तपाईँहरूलाई झ्याउ लाग्ला भनेर हो, त्यसो मैले रेकर्ड गरिनँ।
है
तर म बुझाउन चाहिँ सक्छु अगर हजुरहरूले भन्नुभयो भने कमेन्ट सेक्सनमा।
9840070 होइन?
या फेरि हजुरहरूले 50 जति लाइक, 50 जति सब्सक्राइब, त्यसमा धेरै भयो भने म मेरो घरमा भएको एउटा दुःखद घटनाहरू पनि भन्छु। त्यसको लागि तपाईँले सब्सक्राइब गर्नुपर्छ। टोटल 50। अब माथि जाँदैछु। यता कस्तो हिलो रहेछ कि, अगाडि थिएन अहिले छ। ए आफ्नो लुगा हेर त
पोखरा तर चिप्लो लेखाना चाहिँ चिप्लो डेको बापत चाहिँ चितलाङ चाहिँ स्वर उपहार स्वरूप दिएको ठाउँ हो।
बन्द रहेछ। अहिलेसम्म भिडियो बन्द रहेछ गाइस। या रोब्लक्सको यो कस्तो कि कस्तो धमिलो देखेको छ।
खै त तपाईँहरू त आउनु भएन त, हामी त अलि अगाडि गयौँ अनि आउनु भएन भनेर फोन गरेको। ए यहाँ बाबुहरू चाहिँ हामी सँगै मसँगै रहेछ, अनि म लिएछु मेरो नि। ल म हजुर गाडी छैन, म गाइड हो।
कस्तो गाइस ब्लर आयो कि टल्क्यो। गाइस मैले एकछिन रोक्छु, आमा हामी उता पुगेपछि मात्रै गर्छु होला, या फेरि कस्तो राम्रो केही कस्तो केही देख्यो भने के, नत्र यसरी त मेरो मामको फोटो खिच्ने सपना सपना हुन्छ। अझै कहाँ कहाँ घुम्न जानुपर्छ कि हामीले होइन, सो that's why
Get out of here.
सलाम गरेको के। ल बाई गाइस, एकछिनमा काट्नु पऱ्यो क्या अलि धेरै भयो, 5 घन्टाको हुने ला। माइजू हट्नुहुन्छ, माइजू हजुरको घर नबनाएपछि नि यस्तो यस्तो आइरहेको थिएँ, अनि फेरि त्यो गर्नलाई कस्तो फेरि निकाल्नुपर्छ, फेरि गर्नुपर्छ, यसरी आएको।
This is
मेरो साथीको छुटेको जिउ दुईमा दुई तलामा चारमा नै त्यही पनि तिमीलाई लाग्दैन
जिजु गइरहेछ। कसरी गइरहेको?
अब हामी यता जाँदैछौँ पानी पानीमा।
मैले
उही
वाउ, काउली होला।
यहाँ त यहाँ त ऊ सबै सुकिसक्यो त, यत्रो गरेर पनि।
घर चाहिँ यो बुढे नि बारे त्यहाँबाट
घाँस खाँदैछौ।
अब
उयो सु जस्तो
छ्या, उनको मोबाइल कस्तो छ हेर्न, गाडीको मोबाइल हेर त कस्तो छ। ए
ओ यार अन्त पाल्छु
ए म त्यसको माथिबाट हिँडिदिएँ।
अर्को निस्केला।
कुकुर पनि यहीँ बस्छ।
मैले पनि हो। अब धान रोप्ने टाइममा हुन्छ क्या ड्रागन फ्रुट। अब धान रोप्ने जेठमा असारमा धान रोप्छ यहाँको होइन। त्यो बेला अनि त्यो धानको माथि माथि उठ्छ कि अहिले वैशाख भयो नि त।
चरा
ए फुल कति राम्रो,
जेठमा असारमा।
Lavender colour.
Pretty little baby. यो पनि राम्रो छ, सबै टिपेर घर लगेर जान्छु, यादगार हुन्छ। गोजीभित्र हाल्दै गर्छु गाइस।
Give the plan.
यिनीहरू पनि त्यो
एउटा अझ एउटा पाएँ।
हेलो फुल टिपेर सुँघ न।
अझ पाएँ नि मैले।
कति टाइनी फुल। हिँड न,
पिङ्कवाला।
हजुर, फुल पनि
हिँड न भनेको के, हिँड छिटो छिटो तिमीहरू।
तिमीहरू म तिमीहरू
हे भगवान्, कति खुट्टा छुन्छ क्या मान्छेले। वाउ, धान रोपेको रहेछ यता त।
धानी नि।
यो इलाफेन्टबाट
यसले हाम्रो ऊ बन्छ चामल।
इलाफेन्ट जस्तो देखाइदिएँ मैले नि।
इलेभेन
ओइ पप्पी खोइ बिचरा बिचरा।
त्यो राइनो थियो नि, राइनो थियो नि, यसमा बसेर के के आएको के?
हिँड्न छिटो छिटो हिँड। अब run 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 run. Ouch
ओइ, यो नि दौडिरह।
puppy, प्यारो पप्पी।
डुगीलाई हेर्नु न।
डुबी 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 डाम डाम।
डुगी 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 डुडी डुडी राम राम डुडी डुडी राम डुडी डुडी राम।
त छ स्विमिङ पुल। आउच, डोगी हालखबर ठिक।
ओइ पा धन्न लडे।
आऊ त साइड वाइज बसौँ, साइड वाइज बसौँ, साइड वाइज बस। आऊ,
डोगी चाहिँ
रन रन रन।
छिटो हिँड्यो।
मान्छे भनेर छिटो डोगी। ओइ आरामले है, खस्लौ।
मान्छेहरू माथि त बेनिका।
डुडी डुडी राम राम डुडी डुडी राम।
कस्तो अरूलाई खस्छ भन्दा भन्दा म आफै खसेँ।
यो पातलो बाटो छ के अरे?
त्यो त कति सानो बाटो हो।
पातलो पनि छ, सानो बाटो पनि छ।
अँ
मोटर धेरै ठुलो हो कि नि।
यहाँ बच्चा खानामा के गरेर होला।
के थाहा। आऊ साइड बाई साइड, तिमी तल हिँड, म माथि हिँड्छु।
ल
डोगीजी, डोगीले पनि लाइन फलो गर्यो त्यहाँ त।
ओइ डुगी
एउटालाई पनि, एउटालाई फुललाई पनि कुल्चेन।
धानमा
त्यो धानमा हामी यस्तो गयो भने नि, यस्तो लुगा लगाएर यो हाफ लगाएर कस्तो चिलाउँछ।
हो।
अँ हामीलाई होइन उता लगाएको थियो कि एकचोटि हाइकिङ, चिलाउँछ भने नि हाइकिङ लगाएको थियो कि।
ए छ्या
अनि त्यो यस्तै बाटो थियो कि त्यहाँ पनि पुरै हिलो नै हिलो। हामीलाई झन् यसको बिचबाट हामी खस्ने भयो हिलोको कारणले, भत्तै साथी तान्ने भयो पछाडिबाट, आफू खस्यो भने भूत त कम त रिस उठेन।
ताङ छ कि पछाडिबाट?
कस्तो चिलाउँछ यार, झन् हाफ छ मेरो। उफ,
हेर नि त, हगिरहेको आउनु।
अहिले चिलाइ लाग्यो, अब त जोड जोडले चिलाउँछु।
म गएपछि पिङ नै
अब त ठुलो पनि बाटो मिल्यो।
ए ठुलो अब सानो बाटोमा लग्ने बेर छैन।
अब सानो भइरह।
माइजूको घर हामीले फेरि देखेँ।
के
माइजू हजुरको घर यहाँ पनि छ
ओइ
दिजु, माइजूको घर तर धेरै ठुलो छ नि माइजूको हाइटको लागि। हजुर हुन त हो।
यहाँ छ, यो अब 5 दूर रास्ता।
तपाईँ रन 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 यतै हो
आयो। ए जम्प जम्प
यहाँ आऊ त,
जम्प।
सबैजना यहीँ रोकेर होला, रोकिराख ल।
डुडी डुडी
यहीँ यहीँ रोकिराख।
ओइ मैले यहीँ बस्यो भनेर।
गाइस। अहिले पनि मैले त्यस्तो भाषण भाषण बनाएन।
तल
दामी हुन्छ। अब तपाईँहरूलाई चाहिँ लाग्छ भनेर के।
गाइड हाम्रो दोस्रो गाइड।
हाम्रो सेकेन्ड गाइड हिँड्नु न।
पछाडि यो रहेछ।
त्यही त, पछाडिबाट मान्छे ल्याइराख के।
Protection, Z+ security.
हाम्रो अगाडि चाहिँ मान्छेहरू हुन्छ। भर्खर 10 कति 10:46 भर्खरै।
10:45।
म त 11-12 बजिसक्यो सोचिरहेको थिएँ। कमसेकम 11 बजिसक्यो होला। 9 बजी हिँड्ने हामी। 9 बजी हो कि 10 बजीतिर हिँड्ने होला? कति छिटो।
10 पनि होला, 9:30तिर होला।
रुख सुतेको छ गाई यता। आइया, कस्तो त्यसले कपाल चिलाइरहेको।
आउँछ नि यो सानो झिँगाहरू।
पोले जस्तो लाग्यो। कस्तो भएको पोलिरह। हातमा धन छ। What a view, guys.
हाम्रो
भयो यार।
बस्छु यार। मेरै पाछा पल्ट।
मनी।
नजिक आछ थोडा।
कानमा हाल्न नि।
स्विमिङ पुल लागेलु डाक डाक। ऊ कति राम्रो बसेछ। किन रिसाएको खाना नदिएर? कति गोरो, तिमी जस्तो गोरो म भएको के हुन्थ्यो?
पार पार, ए डुब्यो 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 डुब्यो। मस्त। ओहो, पौडिरहेको छ।
हामीलाई डर लाग्छ फुर्ती त्यसै गर्दा फेरि मलाई डर लाग्यो।
यसो गरिन्छ मान्छे यसो त मोबाइल जस्तो।